सबैभन्दा पहिले छानबिन चाहिँ केपी ओलीलाई हुनुपर्छ, दुर्गा प्रसाईलाई होइन। कम्बोडियाको लगानीमा 3 करोड नेपाली जनतासँग सर्वे गरौँ न त।
दुर्गा प्रसाईले ढाँटेको यो फेको भनेर पनि लाज लाग्दैन। यी घिना, यी तस्कर, यी दलाली, यी डाकाहरूलाई अब यो देशबाट लखट्नुपर्छ।
सडकबाट गाली गरेर हुन्छ त?
हुन्छ गर्ने यिनैलाई भोट हालेको नेपाली जनताले। म 3 करोड नेपालीको प्रतिनिधित्व बोल्दैछु, नागरिक बचाउ अभियान किन गाली नगर्ने?
गाली मात्रै गर्ने?
सरकारको तपाईँको दबाबमा आएर रातारात 24 घन्टामा, त्यो 24 घन्टै नबित्दै भनौँ न, 20 घन्टाभित्रमा दुर्गा प्रसाई दोषी हो भनेर अदालतको आदेश जस्तो नेपाल प्रहरीले त्यो गर्न पाउँदैनन्।
मलाई मार्छन् सुरक्षाकर्मीहरूले, पहिला पनि मारेको हुन्, अहिले पनि मलाई मार्न बेर छैन। मेरो बडीगार्डहरूले मलाई एक सेकेन्ड पनि नछोड्नुहोस् होला भनेर उहाँले भन्नुभएको छ। उफ, उहाँलाई हस्पिटल पनि बस्न दिनु भएन खड्ग प्रसाद ओलीले।
भुइँ मान्छेलाई बचाउँछु भन्ने मान्छेलाई त्यसरी थुन्न पाइन्न नि त, किनकि उहाँले त कुनै अपराध गरेको छैन नि त। के अपराध हो र त्यो?
दाइले सत्य तथ्य नै पत्ता लगाएर त्यो लेख्नु भएको छ। सम्पूर्ण सबुतहरू अब कम्बोडियाबाट तपाईँको हाम्रो अदालतसम्म पुग्ने तयारीमा छ। मेरो प्रिय दाई, मेरो आत्मीय दाईलाई एउटा बाख्राको खोरमा र जनावर जसरी राखिएको छ त्यो मैले हेर्न सकिनँ हिजो।
चार तारेको पुरानो रुख बर्दिया गेरुवाको बगर भयो, एमालेको धुरी खम्बा भीम रावल ओलीलाई जहर भयो, ओलीलाई जहर। एउटा दुर्गा प्रसाई सबलाई उलुन्न ओलीले तागत। म पनि 46 साल भयो काङ्ग्रेसमा, 35 सालदेखि काङ्ग्रेस छोडेर दुर्गा प्रसाई पछि किन छौँ?
अहिलेसम्म केपी ओलीले त 24 घन्टा जनतालाई पैसा दिएर किन्ने हो। केपी ओलीको जसरी जनताले गरेको छ त्यसै गरी अब जनताले गर्छ। बालकोटको घर पनि फुटाउँछ अब केपी ओलीको, अब छोड्नेवाला छैन।
अहिले सरकारले अलिकति सुविधा सम्पन्न व्यवस्थित रूपले यहीँ दिएको छ। यहाँ पछाडि हेर्न सक्नुहुन्छ व्यवस्था परिवर्तनको आन्दोलनहरू गरिएको छ। यो 10-20 जना जम्मा भएर जिन्दाबाद मुर्दाबाद भन्नेलाई म आन्दोलन मान्दिनँ। यो कसै कसैको लागि यो रमाइलो होला, कसै कसैको लागि ख्याल ख्याल होला, तर व्यवस्था परिवर्तनको आन्दोलन 10-20 जनाले हुँदैन है। र पनि दुर्गा प्रसाईको साहस, हिम्मत र त्यो जुनले उनले ग्रासरुटको जनताको लागि जुन आवाज उठाएका छन् र विशेष गरी माफिया तस्कर सरकारलाई केपी ओली विरुद्धको उनको जुन एउटा अडान कायमै छ नि, यसको लागि सल्युट गर्दछु। र उनी जस्ता मान्छे यो धरतीमा धेरै कम जन्मिन्छन्। उनका पृष्ठभूमि इतिहास कथा छ म जान्न, केही कुराहरू सुधारे भने दुर्गा प्रसाई समग्रमा सही छन् र उनलाई सरकारले पूर्वाग्रही रूपमै समातेको भन्ने मेरो निष्कर्ष छ।
भनेपछि तपाईँले पनि दुर्गा प्रसाई मनपर्छ?
मन पर्दैन उसलाई दुर्गा प्रसाई बनाउने प्रमुख मान्छे म हो, मनोज सापकोटा।
ए, मनोज सापकोटाले दुर्गा प्रसाईलाई बनाएको हो, ठिक भने मैले?
हो, यो लाइनमा हामीले नै लिएर आएको उनलाई। उनी त हिजो गणतन्त्रवादी थिए नि त, उनी यही केपी ओली यही प्रचण्डको पछि थिए नि त, तर उनलाई देशभक्त बनाउनमा हाम्रो ठुलो योगदान छ, हाम्रो टिमको योगदान छ।
जस्तै अब थोरै दुर्गा प्रसाईजीको कुरा गरौँ, कम्बोडियाको कुरा छ नि, नागरिकतै फेक, सिग्नेचरै फेक,
त्यसमा दुर्गा प्रसाईले लगाएको आरोपलाई निष्पक्ष छानबिनको लागि सिबिआईले जानु पर्थ्यो। नेपाल प्रहरीले गम्भीर त्रुटि गल्ती गरेको मैले ठानेको छु, महसुस गरेको छु। किनभने सरकारको तपाईँको दबाबमा आएर रातारात 24 घन्टामा, त्यो 24 घन्टै नबित्दै भनौँ न, 20 घन्टाभित्रमा दुर्गा प्रसाई दोषी हो भनेर अदालतको आदेश जस्तो नेपाल प्रहरीले त्यो गर्न पाउँदैनन्। छानबिन हुनुपर्छ। केपी ओलीको त्योभन्दा बढी छानबिन हुनुपर्छ।
केपी ओलीको त कसरी छानबिन हुन्छ? प्रधानमन्त्रीज्यू अफवाह फैलायो भनेर नेपाल
देश लुट्ने, महाकाली बेच्ने, सुन्नुहोस् न, एमसिसी पास गर्ने, जनतालाई जताभावी छाडा गाली गर्ने, कहिले देशको पक्षमा काम नगर्ने, चार चार पटक पाँच पाँच पटक प्रधानमन्त्री हुने, यो त सिधै देशद्रोही हो नि। महाकाली उसैले बेचे हो नि केपी ओलीले?
ए महाकाली केपी ओलीले बेचे।
कसले बेचे हो त? अन्तिम सेकेन्ड अन्तिम सिग्नेचरकर्ता देवराज घिमिरे जुन अहिलेको सभामुख छन्, उसलाई पनि त्यो सिग्नेचर गराउन बाध्य बनाउने यही केपी ओली हो। अनि कसले बेचेको? वार्षिक 1 खरब 21 अरब रुपियाँ भारतले नेपाललाई दिन्छ भनेर अफवाह फैलाउने केपी ओली होइनन्। अनि तपाईँको यो 30 वर्षमा 1 खरब 21 अरबको 30 वर्षमा जोड्नु भने 35 खरबभन्दा बढी पैसा हुन्छ। यो भ्रष्टाचार भएको भएन। आफैले बोलेको बोल्यो हो नि त उनले। केपी ओली के सरी रवि लामिछाने अमेरिकन नागरिकलाई हजुर मैले काम पाइनँ भन्ने बित्तिकै ऊ अमेरिकन नागरिक थिए त्यतिखेरसम्म। यिनले अस्ति केही हप्ता अगाडि तपाईँको सार्वजनिक गरेको कुरा हो, एक हप्ता अगाडि एउटा केटो काम माग्दै म कहाँ आइपुग्यो, अनि म बोल्न जान्दछु भन्यो, लौ न त भनेर प्रधानमन्त्रीसँगको कार्यक्रम चला भनेर मैले दिएँ भन्यो। तर उसको छानबिन गरेर नागरिकता खोज्नु पर्दैन, ऊ मान्छे नेपाली हो कि होइन बुझ्नु पर्दैन। अमेरिकन नागरिकलाई नाजायज रूपमा नेपालमा काम दिएको मुद्दामा जेल जानुपर्छ केपी ओली। नेपाल प्रहरीले छानबिन गर्नुपर्छ उनलाई।
प्रधानमन्त्री
रविको पक्राउलाई कसरी लिनु भएको?
त्यो पनि पूर्वाग्रही हो। हिजो केपी ओलीलाई सही लाग्दाखेरि संसदमै हुङ्कार गरे होइनन्, के को छानबिन हुँदैन, रवि सही छन् भने होइनन् र अहिलेको आइजिपीले पनि त्यही भने होइनन्। रवि सही गलत दुधले धोएको मान्छे हो म भन्दिनँ, तर रविलाई पनि पूर्वाग्रही साधेको काङ्ग्रेसको इन्ट्रेस्टमा
काङ्ग्रेसको उसमा। जस्तै अब उहाँलाई पनि 35 दिनभन्दा बढी भइसक्यो हिरासतमा राखेको। अनि अर्को एकजना युवा जुन केपी ओलीलाई अफवाह फैलाउनु भयो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई अफवाह फैलायो भनेर एकै रातमा जुन दिन अगाडिको दिन जुन प्रमाण देखाउनु भयो, एकै रातमा उहाँलाई ग्रेप्तार गर्यो नेपाल प्रहरीले दुर्गा प्रसाईलाई।
दुर्गालाई, दुर्गा प्रसाईलाई।
यस्तो
होइन सुन्नुहोस् न, आफ्नो शत्रुलाई नेपालका राजनीतिहरूले नपत्याउँदो पाराले विदेशमा मिलेर मारेको छ, मदन भण्डारी मारेको, यसले मारे म भन्दिनँ। अनि यो देशको मेरुदण्ड राज संस्था राजा वीरेन्द्रको पनि वंशनाश गरेको, नेताहरूकै सेटिङमा, विदेशीको तपाईँको सेटिङमा यो गरिएको हो। नेपालमा सुशील कोइराला मारेको भनेर वामदेव गौतमले भनिसके नि, बुझ्नु भएन? आफू अनुकूलको वातावरण बनेन भने यिनीहरूको आफ्नो समकक्षी पनि मार्छन्। त्यसैले त तपाईँको जतिसुकै गल्ती गरे पनि महेश बस्नेतहरू हेर्नु कुरेको सेप्टेम्बर 19 को भिडियोलाई दरबारमार्गको भिडियो भनेर बाहिर पोस्ट गरेका छन्, जनता त्यसैमा जय जय भनेर उसका भिजिलान्ते कार्यकर्ताहरू। यिनीहरूलाई देश चाहिएको छैन, केपी ओलीलाई तेल लाउन पाए पुग्यो, बुझ्नुभयो नि? त्यस कारणले म के भन्दछु भने सबैभन्दा पहिले छानबिन चाहिँ केपी ओलीलाई हुनुपर्छ, दुर्गा प्रसाईलाई होइन। कम्बोडियाको लगानीमा 3 करोड नेपाली जनतासँग सर्वे गरौँ न त, 2 करोड 90 लाखले केपी ओलीले लगानी गरेछ भनेन भने म राजनीति छोडिदिन्छु भने
भनेर भएन, प्रमाण हुनु पर्यो।
के प्रमाण चाहियो तपाईँलाई? दुर्गाले दिएको प्रमाणमा ऊ 500% सत्य छ भन्दैछ, अब खोजनीति गर्नु परेन?
प्रमाण
छानबिन दुर्गाको मात्रै हुने त, केपी ओलीको नहुने?
त सिआइबीले एक रातमै हेरेर यो गलत हो भनेर त अर्को दिन बिहान पक्राउ गरे होइन र?
त्यो सरकारको आदेश पालना गरेको सिआइबीले, त्यो प्रमाण हेरेको होइन। तपाईँले अहिले चर्चित तपाईँको युट्युबर टङ्क दाहालको पहिले भिडियो हेर्नु भएको छ? एकचोटि त्यो हेर्नुहोस्, त्यो भिडियोले पुष्टि गरेको छ। र बहालवाला प्रधानमन्त्री विरुद्ध कोही एक अभियन्ता जो सडकमा आन्दोलन गरिरहेछ, बहालवाला प्रधानमन्त्री जोसँग 1.5 वर्षदेखि दुश्मनी छ, पानी बराबरको सम्बन्ध छ, एक अर्कालाई सकाउने खेलमा लागेका छन्, ऊ विरुद्ध दुर्गा प्रसाईले कुनै प्रमाणै बिना यति ठुलो साहस गरेनन् होला।
ए तपाईँको भनाइ चाहिँ त्यो प्रमाण के हेरे छैन सिआइबीले, ओलीको आदेश मात्रै के अरे माने हो सिआइबीले भन्ने हो?
तपाईँ एउटा कुरो नि, त्यसको छानबिन गर्नलाई गर्ने निकाय होला नि त, त्यो अडियो भिडियो छानबिन गर्ने निकाय होला। गल्ती भइसकेपछि सजाय देऊ न, उसले गरेको गल्ती बराबरको सजाय देऊ, त्यो त्यसमा केपी ओली दोषी रहेछ भने समात्न सक्छ त? अनि तपाईँको हावा नचली पात हल्लिँदैन भन्छन्, सुन्नुहोस् है, एउटा पात्रले बहालवाला प्रधानमन्त्री विरुद्ध तपाईँ गर्न सक्नुहुन्छ त्यो साहस? अनि त्यसमा सत्यता नभइकन गरे होला नि त। जोसँग दुश्मनी छ, जसले क्लु खोजिरहेको छ दुर्गा प्रसाईको यसलाई कसरी फसाउँ भनेर, ऊ विरुद्ध त्यो सत्य तथ्य नभइकन गर्छ? सुरेन्द्र केसीले भनेको सुन्नु भएन? डाक्टर सुरेन्द्र केसीले उनी भेट्न गएको अरे, के हो त दुर्गाजी भन्दाखेरि डाक्टर साहब यो 500% सत्य छ, म यसको लागि अन्तिम साससम्म लड्छु भनिरहेछन् अरे।
कुरो यस्तो आयो कि
अनि यस्तो कुरामा जनताको आवाज पनि यो यसको निष्पक्ष छानबिन होस्, यो अडियोको पनि, र कम्बोडिया सरकारसँग नेपाल सरकारले आग्रह गरोस् भन्ने छ। कसले गर्ने? केपी ओली आफै प्रधानमन्त्री। अनि के गरिरहेछ भने रवि लामिछाने अब अहिले फेरि केपी ओली भ्रष्ट नभएर कुलमान घिसिङ भ्रष्टाचार हो, यो देशको भ्रष्टाचारी हो, उनी विरुद्ध भ्रष्टाचारको छानबिन गरेको समिति गठन भइसक्यो। बालेनकोले जुन जरिवाना गरे सिङ्गो एमाले खनिरहेको छ, उनलाई त्यो नतिर्ने, 1 लाख नतिर्ने, बालेन सकाउने खेलमा फेरि लागिरहेको छ। सबैको स्ट्याटस हेर्नुहोस्, कुलमान घिसिङदेखि नसक्ने, बालेनदेखि नसक्ने, दुर्गादेखि नसक्ने, हर्कदेखि नसक्ने, को हो त नयाँ आउने शक्ति विरुद्ध रवि लामिछानेदेखि नसक्ने, यी सबैलाई सत्ता र शक्तिको दुरुपयोग गरेर सकाउने खेलमा लाग्नु यो के, यो ख्याल ख्यालको कुरा हो त? को हुन् त केपी ओली? दरबार मार्गले देखाइसकेको छ, 1 लाख बोलाएको ठाउँमा 5,000मा जनता आएनन्, त्यो 10,000 जनता अटाउने ठाउँमा तपाईँको आधाभन्दा बढी त्यो खाली रह्यो। 4 घन्टा 5 घन्टाको यिनीहरूको कार्यक्रमको सेड्युल 2 घन्टामा छोट्याएर भागाभाग भयो। हेर्नुहोस्, जहाँ गयो त्यहाँबाट बालवाला प्रधानमन्त्री भाग्नु परेको छ, उनी विरुद्ध नाराबाजी भएको छ। अझ युवाहरूको आक्रोशले त यही बेला मार्नुपर्छ भन्ने प्लानसम्म बनाउन थालेका छन्। यो चान्चुने कुरा होइन, बुझ्नु भएन?
त्यहाँको प्रधानमन्त्री ओलीले बोल्नुभएको भाषणमा तपाईँले सुन्नुभयो, त्यहाँको कम्बोडियाको मात्रै होइन अमेरिकाको आधी ब्याङ्कको पैसा नि मेरै हो भनिदियो भयो नि त, त्यहाँ हेर्न जाने कसैले होइन, त्यो सुन्नुभयो कि नै तपाईँले?
योभन्दा लज्जास्पद, योभन्दा देश विरुद्धको आवाज अरू कुनै होइन, हुँदै होइन।
तपाईँले मेरो आलोचना गरेर भयो त? म को हो त? संवैधानिक पदमा छु, मैले केही दुरुपयोग गरेको छु? उनी यो देशको अहिले अभिभावक हुन्, कार्यकारी प्रमुख हुन्। जनताले लगाएको आरोपको सही ढङ्गले जवाफदेहिता प्रस्तुत गर्नुपर्ने हो कि उल्टो झगडा गर्ने जनतासँग? हँ, पत्रकारलाई हकारेको सुन्नुभएको छ? भिडियोहरू झ्यापझ्याप्ती देख्नुभयो होला नि। तपाईँ कस्तो प्रश्न सोधेको? मैले आजसम्म गल्ती नै गरेको छैन त मैले गल्ती के गरेँ भने किनभने उल्टै हकारेको छ पत्रकारलाई। हँ, अब अस्ति को हो यो बोल्ने, जे पाए त्यही बोल्ने भनेर संसद भवनमै हकारेको एउटा भिडियो मैले बिहान हेरिरहेको थिएँ। यस्ता अराजक, यस्ता तपाईँको असभ्य, यस्ता कुपात्रहरूलाई नेपाली जनताले स्वस्तिक चिन्ह हालेर बारम्बार भोट दिएर चुनाव जिताएका छन्। अनि दशा त भोग्नै पर्छ नि। यो सबै उनीहरूको काला करतुत जसजसले भण्डाफोर गर्छ सबैलाई यिनीहरूले गर्ने प्रयास यही गर्छन्। तर यिनीहरूको दिनगिन्ती सुरु छ, जहाँ गयो त्यहाँ हारेका छन्। नेपाली जनतालाई फेरि नयाँ एउटा पाउला पलाएको छ, नयाँ आश पलाएको छ र यो 84 कुर्नै पर्दैन, 81मै यिनका सबै काला करतुत बाहिर आउँछन् र यिनीहरू अन्ततोगत जेलमा हुन्छन् जस्तो लाग्छ मलाई।
अहिलेसम्म दुर्गाको हाम्रो जुन श्रद्धेय दाजुको छ अहिलेसम्म फेक भेटिएको छैन। गलत भेटियो भने दुर्गाको एजेन्डा ठिक छ, दुर्गालाई हाल्यो होइन, हतकडी लगाइयो, कस्तो सिस्टममा त गइरहेछौँ हामी।
होइन, सिस्टममा जानु, सिस्टममा जानु न, पार्टी खोल्नु, चुनावमा जानु, जित्नुहोस्, बहुमत ल्याउनुहोस् होइन।
सुन्नु न, कतिवटा चुनाव गर्नुहुन्छ 3-3 महिनामा, 3-3 वर्षमा, 3-3 वर्षमा सरकार फेर्ने, 4-4 वर्षमा चुनाव गर्ने, 3-3 वर्षमा चुनाव गर्ने, यो देशमा भएका अरबौँ रुपियाँ झ्याम पार्ने, तपाईँहरू जस्ता मिडियाकर्मीहरू फेरि खाडीमा 2 महिनापछि तपाईँहरूको मिडिया के चल्छ?
अब
खाडी मुलुकमा गएर बेल्चा चलाएर रगत पसिना बगाएर आफ्नो परिवार पाल्नुपर्छ भनेपछि यो देशले नागरिकलाई गरेको खै? नागरिकको घाँस कपासको ग्यारेन्टी खै? तपाईँ संविधानमा लेखा होइन, संविधानमा बहुदल भनेर लेखा यो दलहरूको स्वतन्त्र अधिकार हो भने नागरिकको स्वतन्त्र हक बाँच्न पाउने अधिकार छैन, सुरक्षाको अधिकार छैन, शिक्षा स्वास्थ्य निःशुल्क भनेको छ संविधानमा।
यसका लागि
खै संविधान प्रदत्त काम गरेको यी डाँका तस्करहरूले पजेरो प्राडो गाडी चोर्ने, कर र राजस्वबाट जनताको रगत चुसेर दलालहरू माफियाहरू आज राष्ट्रिय अन्तर्राष्ट्रियमा पैसा जम्मा गर्ने र अनि अझ जाने दुर्गा प्रसाई ढाँटेको यो फेको भनेर पनि लाज लाग्दैन?
तपाईँहरू
यी घिना, यी तस्कर, यी दलाली, यी डाँकाहरूलाई अब यो देशबाट लखट्नुपर्छ।
अनि सडकबाट गाली गरेर हुन्छ त?
हुन्छ गर्ने यिनैलाई भोट हालेको नेपाली जनताले।
गाली
म 3 करोड नेपालीको प्रतिनिधित्व बोल्दैछु, नागरिक बचाउ अभियान किन गाली नगर्ने?
मात्र गर्ने,
यिनले राम्रो काम गरेको भए बधाई जान्थ्यो। कुनै बेला ओलीलाई बधाई पनि दिएका हुन्, कुनै बेला प्रचण्डले बधाई पनि खानुभयो, कुनै बेला गिरिजाले बाबुले बधाई पनि खानुभयो।
गाली गरेर जनताले न्याय पाउँछ?
तर बधाई खाँदै गर्दा
के अरे ओलीलाई हामीले पनि त गरे।
गरे हो, बधाई खाँदै गर्दा केही वर्षभित्रै त्यो बधाईको मैले पात्र पाएँ, जनता मैतो छन् भनेर भ्रष्टाचार गर्ने, तपाईँको राष्ट्रघाती, तपाईँको चाहिँ सन्धिहरू महासन्धि गर्ने, महाकाली गण्डकी कोशी बेच्ने, यो देशका उद्योग धन्दा बेचेर खाने मान्छेलाई चाहिँ नेपाली जनतालाई चाहिँ
बेचेर खाने।
सबैलाई थाहा छ, त्यो सबैलाई थाहा छ।
बलिको बोको बनाउने थाहा छ भने तपाईँहरूले तिनै नेतालाई सुन्नु न, तपाईँहरू
तर तपाईँहरू चाहिँ सडकमा आएर गाली गरेर भएन के?
अहिले माइतीघरमा आएर अहिले यी नेताहरूलाई गाली
सुन्नु न, यो जनताको आवाज हो। तपाईँहरू किन
84मा गएर फेरि यिनीहरूलाई भोट हाल्ने होला होइन त?
होइन हाल्दैनौँ, हामी व्यवस्था ढाल्छौँ। सुन्नुहोस्, यो देशमा राष्ट्र संस्था चाहिन्छ, वैदिक सनातन धर्म चाहिन्छ, विज्ञहरूबाट म मन्त्री बनाउँछौँ। स्थानीय तहमा बालेन र हर्क सम्पादन जस्ता स्वतन्त्र भ्रष्टाचार रहित व्यक्ति ल्याउने हो, युवा ल्याउने हो, डाक्टर इन्जिनियर पाइलट प्रोफेसर ल्याउने हो। यो देशमा केही गर्न सक्ने सिप भएको मान्छे ल्याउने हो।
अनि हिजो राजा फाल्ने आएर राजा ल्याउने फेरि तपाईँले फाले होइन राजा हिजो, हो कि होइन भन्नु त?
किन नहुने? सुन्नु न, बेलायतमा 11 वर्षपछि राजा फालेको, 11 वर्षपछि फेरि राजा खोजेर ल्याएर राखियो।
राजा आफै फाल्ने, आफै सडकमा राजा भन्ने कस्तो अचम्मको कुरा
सुन्नु न ए बाबा, सुन्नु न, यो देशमा 240 वर्षको राणा शासन र शाहीकालीन व्यवस्था आयो, हाम्रो समृद्धि भएन भनेर हामी पनि उठेको।
राणा शासन।
मैले नै आँखा गुमाएको लोकतन्त्रबाट। तर आज यो शाहकालीन व्यवस्था फाल्दै गर्दा आज नागरिकका चाहिँ नि तपाईँको घरमा चुलो बलेको छैन, नागरिकको घरमा एक छाक चामल खाने वातावरण सिर्जना गरेन, देशमा रोजगारीको सिर्जना हरायो, शिक्षा स्वास्थ्य महँगो भयो। यो देश देश भएन, यो मुलुक कम्बोडिया हुँदैछ, यो देश अफगानिस्तान हुँदैछ, यो देश युक्रेन हुँदैछ। हेर्नु होला, यी दलालहरूले बेच्दैछन्। त्यसैले त ओलीले आफूले सत्तामा प्रधानमन्त्री हुन पाइन भनेर दुईपटक संसद विघटन गर्ने होइन। दलाल संसद विघटन फेरि पनि गर, मध्यावधि खोज्ने हो भने आऊ, दुर्गा प्रसाई स्वतन्त्र आन्दोलनबाट चुनावमा जान्छ, होइन भने व्यवस्था ढल्छ।
ठ्याक्कै ठ्याक्कै यहाँनिर तपाईँले भन्नुभयो नि, हो यस्तो व्यवस्था फाल्नका लागि यो सरकारमा रहेका दललाई काउन्टर दिनका लागि दुर्गा प्रसाईले पार्टी खोलेर जनताका बिचमा गएर जनमत ल्याएर किन नचल्यो?
क्लियर हुन्। अहिले हामी पार्टी खोल्ने परिस्थिति यहाँ छैनौँ, हाम्रो त्यो मुड छैन, किनभने जनताहरू अझै पनि पार्टीको झन्डा बोकिरहेका छन्।
अनि चोक चोकमा
उनीहरूको दिमागमा पार्टी भनेको यस्तो गैर जिम्मेवार हो, अनैतिक हो, आचरणविहीन हो, देश र तस्कर माफियाहरूले चलाउने नेताहरूको पछि हामी पार्टीको झन्डा बोकेर हिँडिएछ भन्ने कुराको महसुस नहुँदासम्म दुर्गा प्रसाईले पार्टी खोल्दैन। जब जनताले अब राष्ट्रिय झन्डा बोकेर आऊ, देश बचाउनुपर्छ, पार्टी चाहिँदैन भन्ने अवस्थामा दुर्गा प्रसाईले पार्टी भनेर एउटा खालको एउटा खालको व्यवस्था आउला, होइन भने हामी व्यवस्था ढाल्नका लागि तयारी छौँ।
कहिले ढल्छ?
तपाईँहरू व्यवस्था ढाल्ने कुरा गर्दै हुनुहुन्छ, तर सडकमा त हजारौँ मान्छे चाहिन्छ, लाखौँ मान्छे चाहिएला।
सुन्नु न, अब हेर्नु भएन, जिल्ला जिल्लामा राँके जुलुस छ, जिल्ला जिल्लामा आमसभाहरू छन्, जिल्ला जिल्लामा विरोध सभा छन्, देखाउनु न।
अब यो गणतन्त्र ल्याउनको लागि त लाखौँ मान्छे सडकमा उत्रेको, तर एकीकृत छैन नि त हजुर।
कङ्ग्रेस एमाले माओवादीको कुनै सभा देखाउनुहोस्, त्यो सभाको एकै एकै ठाउँमा हिसाब गरेर उनीहरू गरून्।
यसरी कुरा तिरपिटी भएको चाहिँ होला त।
दुर्गा प्रसाईको एउटा आमसभा गरोस्, त्यहाँ लाखौँ मान्छे हुन्छन्। दुर्गा प्रसाईको आमसभामा किन जान्छन् त पीडितहरू, किन जान्छन् त व्यवसायीहरू?
तपाईँ दिनका दिन आन्दोलन गर्नु भएको छ, मान्छे अब भनेपछि तपाईँहरूको 500-600 छ हो।
सुन्नु न, अब के हो भने
तपाईँ भन्नुहुन्छ व्यवस्था फाल्ने कुरा गर्नुहुन्छ, व्यवस्था फाल्न सजिलो छ र?
होइन, असिलो पनि छैन नि त।
परिभाषित त गर्न सक्नु पऱ्यो नि त।
सुन्नु, 2046 सालमा व्यवस्था फालेकै हो, जनता जनार्दन ख्याल होस्। 62-63को आन्दोलनबाट फालेको हो। 2007 सालमा प्रजातन्त्र ल्याएर 70 सालमा महेन्द्रले कु पनि गरेको, त्यो पनि हेक्का होस्।
अब कस्तो व्यवस्था ल्याउनु त्यसो भए?
यो व्यवस्था भनेको अब यो व्यवस्थापछि हामी अन्तरिम 2046 सालको पुनर्संरचनागत व्यवस्था ल्याउन चाहन्छौँ।
46 सालमा गएर फेरि जातीय विभेद गर्ने, फेरि चाहिँ बोल्न नपाउने, स्वतन्त्र आन्दोलन गर्ने, त्यही त होला नि।
हुँदैन त्यो कुरा, त्यो कुरा हुँदैन। राज संस्था संविधानको मुनि रहेर रहने व्यवस्था हुने व्यवस्था हामी ल्याउँछौँ। सिधै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँछौँ। 3 करोड नेपाली जनताले प्रधानमन्त्रीलाई भेट हाल्ने व्यवस्था ल्याउँछौँ।
केपीजीले भनौँ न, केपीजी उफ खड्का प्रसाद ओली होइन, उहाँले चाहिँ हस्पिटलमा बस्न दिनु भएन छ, लिएर आएर सुरक्षाकर्मीमा लगेर चौकीमा राख्नु भएको छ। उहाँलाई सुरक्षा राम्रो छैन, मलाई मार्छन् भनेर दाइले मलाई भन्नुभएको छ बिहान।
हस्पिटलमा बस्नु दिनु भएन त।
हस्पिटलमा बस्न दिनु भएन, किन दिनु भएन म त्यो सोध्न चाहन्छु, अरू केही पनि होइन।
ए भित्र हिरा
त्यसो भए अहिले हाम्रो सामाजिक अभियान दुर्गा प्रसाईलाई चाहिँ मेडिकलमा कुनै पनि सेवा सुविधा दिएको छैन।
होइन, हाम्रो दुर्गा दाइलाई
उहाँलाई चाहिँ उहाँको स्वास्थ्य कठिन छ होइन त?
हजुर
उहाँको स्वास्थ्य कठिन छ।
स्वास्थ्य कठिन कठिनै छ दाइको। म आज दाइसँग 20-25 मिनट बोलेर आएँ, दाइलाई राम्रो छैन, मलाई मार्छन् सुरक्षाकर्मीहरूले, पहिला पनि मारेको हुन्, अहिले पनि मलाई मार्न बेर छैन। मेरो बडीगार्डहरूले मलाई एक सेकेन्ड पनि नछोड्नुहोस् होला भनेर उहाँले भन्नुभएको छ। उफ, उहाँलाई हस्पिटल पनि बस्न दिनु भएन खड्का प्रसाद ओलीले। र किन यस्तो गरियो? सञ्चारकर्मी मार्फत मलाई एन्सर दिन पर्यो उहाँबाट। र हाम्रो दुर्गा प्रसादजीलाई किन हस्पिटलमा राखेन, के कारणले राखेन? कि मार्नको लागि लिएर आएको कि उपचारको लागि राख्न लिएर आएको त्यहाँ?
सरकारले कुनै पनि मान्छेलाई मार्ने भन्ने हुँदैन।
त्यस्तो होइन, त्यस्तो होइन। किन ल्याएर राख्यो त? बिरामीलाई बिरामीको हस्पिटलमा राख्नु त पर्थ्यो नि। हो, त्यसको लागि म विरोध छु। यो कुरा सञ्चार मार्फत जाओस्, म उहाँको लागि बोल्न तयार छु, रात दिन अग्रज भएर खट्न तयार छु। उहाँले राम्रो बोल्दा नराम्रो भएको छ।
उहाँले तपाईँहरूलाई चाहिँ के निर्देशन दिनुभयो? सडकमा यसो गर उसो गर आन्दोलन गर भन्नुभयो?
हामीलाई केही आन्दोलन गर्न बस, धरना गर्छ, म ननिक्लिन्सम्म बस भन्नुभएको छ।
यो हामीले आफ्नो खुसीले हो।
हाम्रो खुसीले हामी आएको छौँ, हाम्रो अग्रजलाई हामी निकाल्न आएको छौँ, अरू केही भन्न चाहन्न। दाइलाई जसरी भए पनि हस्पिटलमा सिफ्ट गराउनु पर्यो, यहाँ सञ्चारकर्मीबाट जान पर्यो, न्युज जान पर्यो माथिसम्म।
के माग हो तपाईँको यहाँ बसिराख्नु भएको?
हाम्रो माग चाहिँ के हो भने यो भुइँ मान्छेको माग के छ अहिले हजुरहरूलाई थाहा छ नि त, मैले भनिरहनु पर्दैन, सबैको मुखडा हजुरले जान्नुभयो सुन्नुभयो नि। त्यही हो, भुइँ मान्छेलाई चाहिँ नि उद्धार गर्नु पर्यो भन्ने चाहिँ हामीले यो जुन उद्धार गर्छु भनेर हाम्रो दुर्गा दाई आउनुभयो नि, यो 3 करोड जनतालाई उद्धार गर्छु भनेर उहाँलाई नि यसरी थुनेर राखेपछि कसले त उद्धार गर्ने? सरकार त हाम्रो ओली सरकार हुनुहुन्छ नि, हाम्रो ओली सरकारले हो नि त। यो जनता कसको हो? जनता ओली सरकारको होइन र?
होइन, ओली सरकार त म सुशासन ल्याउँछु, नेपालमा समृद्धि बनाउँछु भनेर हिजो अस्ति नै उता बोल्नुभयो। तपाईँलाई के लाग्छ, ओली सरकारले गर्छ कि दुर्गा प्रसाईले गर्छ?
होइन, जसले गरे पनि यो जति नि जनता छ नि, भुइँ मान्छेको उद्धार जसले गरे पनि हुन्छ। किन नगर्नु भएको त इन्ताको मासम्म? किन दुःख दिनुभएको त?
अब दुर्गा प्रसाईलाई छोड्यो भने चाहिँ गर्छ भन्ने हो त तपाईँको भनाइ?
हजुर, हामीलाई चाहिँ त्यो चाहिँ पक्का छ। किन अहिलेसम्म हामी जन्मेर यत्रो भइसक्यो, अहिलेसम्म यो भुइँ मान्छेको ऋण तिर्दिन्छु भन्ने कुनै सरकार पनि आएको थिएन के?
ए अँ, दुर्गा प्रसाईले चाहिँ।
हो कि ल भन्नु, हजुरहरूले मलाई जवाब दिनु, मसँग हजुरले क्वेसन गर्नुभएको छ नि, मेरो क्वेसन पनि दिनु के?
ए
अझसम्म कोही मान्छे
अनि हजुरहरूलाई दुर्गा प्रसाईले ऋण म तिर्दिन्छु भनेको थियो र हजुरलाई?
होइन, त्यो किन मिना गर्छु भन्नुभएको?
ए मिना सरकारले
हजुर, किनकि अब हामीले त ल ठिक छ, हामीले चाहिँ ल यो लघु वित्तीय यो ब्याङ्क छ नि, यो यहाँबाट हामीलाई चाहिँ ऋण दियो, ल हामीले खायो, हामीले तिर्न सकेन, तर दुर्गा दाईले त तिर्छु भन्नुभयो नि त, उहाँले हामीलाई साथ दिन्छु भन्नुभयो नि त, हामीले उहाँलाई किन साथ नदिने?
तपाईँलाई साथ दिन्छु भन्ने मान्छेलाई त ओली के अरे सरकारले, ओलीले, प्रधानमन्त्री ओलीले नै होइन त्यसरी अफवाह फैलाउने, जे पायो त्यही बोल्ने व्यक्तिलाई त म छोड्दिनँ भनेर भन्यो त।
होइन होइन, उहाँले केही पनि बोल्नु भएको छैन, उहाँले नराम्रो काम गर्नुभएको केही पनि छैन।
जुन प्रमाण देखाएको छ त्यो फ्याक हो, त्यो गलत हो, त्यत्तिकै जनतामा भ्रम हालेको हो।
त्यो त गलतै हो, गलतै हो सर, गलतै हो सर, त्यो त एकदम गलतै हो। किनकि किनकि भुइँ मान्छेलाई बचाउँछु भन्ने मान्छेलाई त्यसरी थुन्न पाइन्न नि त, किनकि उहाँले त कुनै अपराध गरेको छैन नि त। के अपराध हो र त्यो? भुइँ मान्छेलाई बचाउँछु भन्ने यो चाहिँ नि, यो भुइँ मान्छेलाई बचाउँछु भन्ने मान्छेले अपराध गर्नुभएको त होइन नि त, ठुन्ने मान्छेले अपराध गर्नुभएको हो, हो कि होइन ल भन्नु त?
यो कम्बोडियाको कुरा मात्रै गर्दिनँ, म एउटा आम जनता हुँ, एउटा आम जनता भएर बुझेको कुरा गर्छु। हाम्रा जनताले जो चर्को यो ब्याङ्कलाई लघुवित्त जो ब्याज तिरेका छन्, यिनी पनि यिनको सेयर धनी, यिनी केपी सरकार नै छन्, यिनी नेपाली काङ्ग्रेसका नेताहरू नै छन्। जनतालाई यसरी चारैतिरबाट मार्न पारेका छन् र दाइले सत्य तथ्य नै पत्ता लगाएर त्यो लेख्नु भएको छ। सम्पूर्ण सबुतहरू अब कम्बोडियाबाट तपाईँको हाम्रो अदालतसम्म पुग्ने तयारीमा छ। र यदि दाइले झुटो लेख्नु भएको हो भने इन्डिया न्युजले एकचोटि केपी सरकारको बारेमा कम्बोडियाको जो पैसा हालेको राखेको भन्ने कुरा निकालेको थियो, त्यो पनि किन दाइलाई कारबाही गर्यो भने किन यो इन्डिया सरकारलाई कारबाही, भारत सरकारलाई कारबाही गर्न सकेन त्यो नेपाल सरकार, यो केपी सरकारले? यदि यो कुरा झुटो हो भने पहिला इन्डियाको न्युजलाई कारबाही गरोस् अनि बल्ल तथ्य सत्य पत्ता लगाएर दुर्गा दाइलाई कारबाही गरोस् भनेर भन्न चाहन्छु म।
जस्तै अब दुर्गा दाई भित्र हुनुहुन्छ, भेट्न जानुभयो?
हजुर, म हिजो मात्रै भेट्न गएका थियौँ हामी चारजना। एउटा यस्तो भुइँ मान्छेको मेरो त भगवान् हो दाई, मैले जन्म दिने बुवा आमा भन्दा पनि माथिल्लो स्तर जुन भगवान्लाई मान्छु म त्यो दुर्गा दाईलाई मान्छु। म एउटा विष सेवन गरेर आत्महत्या गरेर मर्न बाध्य भएका एउटा नारी हुँ म। आजसम्म मलाई दाईले एउटा स्ट्रगल बनाउनु भएको दाइले हो, मलाई मर्न हुँदैन, सङ्घर्ष गर्नुपर्छ, बच्चा पनि नरोइकन दुध खान पाउँदैन। यो देश लुटेराको हातमा गइसकेको छ, मारवाडीको हातमा गइसकेको छ। जबसम्म हामी आफ्नो लागि लड्दैनौँ तबसम्म हामीले न्याय पाउँदैनौँ, ऋतु मर्न हुँदैन भनेर दाइले मलाई जुन सङ्घर्ष गर्न सिकाउनु भयो, मेरो हृदय, मेरो प्रिय दाई, मेरो आत्मीय दाईलाई एउटा बाख्राको खोरमा र जनावर जसरी राखिएको छ त्यो मैले हेर्न सकिनँ हिजो। मेरो आँखाका आँसुहरू रोकिएनन् दाईलाई हेर्दै हेर्दै जाने क्रममा। म दाई पनि रुनुभयो, हामी चारजना दिदीबहिनीसँगै गएका थियौँ, हामी पनि चारजना रुँदै रुँदै आयौँ। तर जति यो केपी सरकार जति अत्याचार गरेको छ नि, यसको अत्याचारको सीमा नाघिसकेको छ। अब जनता झुरमुराउन जरुरी छ, जनता जाग्न जरुरी छ। यो देश लघुवित्त ब्याङ्कका पीडित मात्रै होइन, यो देशमा माया गर्ने यी राष्ट्र सेवकहरू पनि रोडमा आउनुपर्छ, दुर्गा दाईलाई साथ दिनुपर्छ, अनि मात्रै हाम्रो देश बच्छ, अनि हामी बच्छौँ, अनि हाम्रा सन्तति बाँच्छन् भन्ने मलाई त्यो कुरामा भरोसा लाग्छ।
जस्तै अब आज तपाईँहरूले आन्दोलनको तयारी गर्नुभएको थियो, त्यति मान्छे देखिएन नि त सडकमा।
हामीले मङ्सिर 7 को कार्यक्रम सफल पारेर चिसोको मौसम छ, सबै सम्पूर्ण पीडित दिदीबहिनीहरूलाई हामीले आफ्नो आफ्नो जिल्ला फिर्ता गरिदिइसकेका छौँ। किनकि हामीलाई उच्च न्यायाधीशसँग आशा छ, भरोसा छ। अझ पनि वीरकुटी सीता जन्मिएको देश हो, अझ पनि यो देशमा न्याय मरेको छैन। हामीलाई आशा छ हाम्रा न्यायाधीशले दाइलाई निष्पक्ष रूपमा न्याय दिनुहुनेछ भनेर हामीले सम्पूर्ण दिदीबहिनीलाई घर फर्काइसकेका छौँ। हामी पदाधिकारी यही उपत्यकाभित्रका केही पीडित दिदीबहिनी मात्र यहाँ आएका छौँ। यदि हामीलाई साँच्चीकै जनता ल्याउने हो भने यो नेपाल सरकारले काठमाडौँमा ठेक्न सक्दैन भनेर म भन्न चाहन्छु।
जस्तै अब दुर्गा प्रसाईले भुइँ मान्छेको जुन उठाइराख्नु भएको छ, कुराहरू उठाइराख्नु भएको छ, चाहिँ तपाईँ विष सेवन, जस्तै तपाईँले विष सेवन गर्न पनि म बाध्य हुन लागिसकेको थियो भन्नुभएको थियो होइन, खास तपाईँलाई के समस्या परेको थियो र तपाईँले विष सेवन गर्न त्यो बाटो रोज्नु भएको थियो?
म एउटा निम्न वर्गको मान्छे हो। हामी एउटा सुकुम्बासी टोलमा बसेर छोराछोरीलाई हम्मे हम्मे पाल्न, श्रीमानलाई खाडीमा पठाएर आफूले सानोतिनो घर बनाएर मैले पनि केही व्यवसाय गर्छु नि त, गर्नुपर्छ भने श्रीमानले पठाएको 50-60 हजारले व्यवसाय सुरु गर्दाखेरि म यिनीहरूको लघु वित्तको ब्याङ्कको कस्तो हुन्छ भने टार्गेट हुन्छ, यिनीहरूले को मान्छेले कसरी तिर्छ त, कुन मान्छेको समुदायमा कतिको बस्न उठ्न राम्रो छ, को मान्छेको जनताले कतिको कुरा खान्छन् भने तिनीहरूले त्यसलाई क्याप्चर गरेर त्यसलाई एउटा जालमा फसाएर समातेर लघु वित्तीय ब्याङ्कमा बसाल्छन्, 10 जनाको समूह बनाउँछन्, बसाल्छन्, 1 लाख रुपियाँ ऋण दिन्छन्। तर 1 लाख रुपियाँ ऋण दिँदाखेरि 15 देखि 20 हजार रुपियाँ त्यहीँ काट्छन्। 20 हजार रुपियाँ पैसा तपाईँले नचिनेको कोही थर्ड पर्सनलाई फ्रीमा दिन सक्नुहुन्छ? दिन सक्नुहुन्छ? मलाई जवाब दिनुहोस्। त्यसरी हामी आम जनताले यी लघु वित्तीय यी ब्याङ्कका कर्मचारीहरूलाई हामीले फ्रीमा पैसा दिएर पालेका छौँ। त्यसको खाँदै नखाएको, हेर्दै नहेरेको पैसाको पनि हामीले ब्याज तिरेका छौँ। हामीले 15% भनिन्छ, तर हामीले एक दिन ढिलो गऱ्यौँ भने हामीलाई हर्जना सेवा शुल्क ब्याज हानेर हामीलाई 24 देखि 46% असुली गरेको हामीले भेटाएका छौँ हाम्रो गाउँघरमा। स्वयं म पनि त्यो पीडित हो। त्यसरी मलाई मर्न पनि बाध्य बनाएको थियो लघुवित्त ब्याङ्कमा।
लघुवित्त र ब्याङ्कले नै हो तपाईँलाई मर्न बाध्य बनाएको?
हजुर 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 हो,
पछि दुर्गा प्रसाईसँग तपाईँको भेट भइसकेपछि जस्तै अब त उहाँ तपाईँलाई हौसला दिनुभयो भन्नुभयो होइन, दुर्गा प्रसाईले के गरिदिनु भयो तपाईँको जुन मिना गरिदिनु भयो वा पैसा दिएर त्यो तिर्दिनु भयो, के गरिदिनु भयो?
त्यस्तो होइन। हामी यो हाम्रो हिन्दू हाम्रो यो राष्ट्र, हाम्रो नेपाल हिन्दू राष्ट्र हो। हामीले जन्म दिने बुवा आमा जतिकै हामी आफ्नो धर्मलाई मान्छौँ, सनातन धर्मलाई मान्छौँ, त्यसै गरी हामी यो देशका नागरिक हौँ। हामी यो देशका नागरिक हौँ, हामीले बाँच्न पाउनुपर्छ। हामीले आत्मदाह गरेर आफ्नै आत्महत्या गरेर हामी मर्न हुँदैन, हामी अब बाँच्नुपर्छ। जुन कुरा यो देशमा संविधानमा लेखेको कुरा पारित भएको छैन, गाछ बास स्वास्थ्य शिक्षा रोजगारको जुन संविधानमा लेखेको कुरा यो सरकारले हामी जनतालाई लागू गरेको छैन भने हामीले कसरी खाएको ऋण तिर्छौँ? सरकारले हाम्रो छोराछोरीको पढाइ लेखाइ हामीलाई रोजगारको व्यवस्था गरिदियोस् न, 20 लाखदेखि माथिका ऋणलाई राष्ट्रियकरण गरिदियोस् न, अनि हामीले कमाएको पैसाबाट हाम्रो ऋण काटोस् न। हामी त्यसको लागि हामी यो सङ्घर्षमा लागेर हामी लडिरहेका छौँ। दाइले यो सङ्घर्ष गर्नुपर्छ, यो अभियान हामी लाग्नुपर्छ। तिमी जस्तो मान्छे मऱ्यो भने ऋतु तनाम दिदीबहिनी खाडीमा गएर बेचिएका छन्, आत्महत्या गरेर मरेका छन्, कतिपय दिदीबहिनी श्रीमानसँग डिभोर्स भएर घरबार विहीन भएका छन्। त्यस्तो हुन हुँदैन। तिमी एउटा स्ट्रगल मान्छे हो, तिमी स्ट्रङ मान्छे, तिमी स्ट्रङ बन्नुपर्छ भन्दा दाइले मलाई हौसला दिनुभएको। आज त्यही हौसला बोकेर म बर्दियादेखि काठमाडौँसम्म पुगेको छु र कोही लघुवित्त ब्याङ्कले मसँग पनि अहिले नजरमा नजर जुझाएर किस्ता तिर भनेर भन्न सक्नुहुन्न। मैले भन्छु मेरो लडाइँ राज्यसँग छ, म राज्यसँग माग गर्छु कि म यो राज्यको नागरिक होइन भनेर मलाई यो राज्यले निलम्बन गरिदिनु पर्यो कि भने मलाई यो गाछ बास स्वास्थ्य शिक्षा जो संविधानमा लेखेको कुरा छ त्यो हामी नेपाली आम जनतालाई पारित गर्नु पर्यो, अनि बल्ल हामी खाएको ऋण तिर्छौँ भनेर हामी यो अभियानमा लागेका छौँ।
चार तारेको पुरानो रुख बर्दिया गेरुवाको बगर भयो, एमालेको धुरी खम्बा भीम रावल ओलीलाई जहर भयो, ओलीलाई जहर भयो।
वाह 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 वाह। यति खास गरिकन यो हजुर
अब हामी आएको दुर्गा प्रसाईलाई छोड्नु पर्यो, किनभने ऊ गरिबको देउता।
ए जस्तै यो
हामी पशुपतिमा जान्थ्यौँ दर्शन गर्न, तर यो बैङ्कवाला लघुवित्तवालाले हाम्रा घरमा सम्धि आए जस्तो बस्थे। दुर्गा प्रसाईको यो अभियान चलेदेखि यिनीहरू हामीदेखि टाढा भाग्छन्। त्यसकारण दुर्गा प्रसाई हाम्रो भगवान हो, हामी दुर्गा प्रसाईलाई मान्छौँ।
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले त दुर्गा प्रसाईले अफवाह फैलायो, गलत कुरा ल्यायो, थुन्नुपर्छ भनेर
होइन होइन, ओलीले त्यो
त्यो दुर्गा प्रसाईले बाहिर ल्याएको प्रमाण भनेको छ नि जुन
प्रमाण फेक भयो अरे, प्रमाण फेक भयो अरे, प्रमाण त भएन अरे ल्याएको प्रमाण।
होइन होइन होइन, हजुर प्रमाण आज पेस हुँदैछ, कम्बोडियाबाट प्रमाण आइसक्यो, आज पेस हुँदैछ अदालतमा, प्रमाण आइसक्यो।
ए कम्बोडियाबाट आइसक्यो। ए
के गर्छन्? एउटा दुर्गा प्रसाई सबलाई उलुन्न ओलीले तागत। म पनि 46 साल भयो काङ्ग्रेसमा, 35 सालदेखि काङ्ग्रेस छोडेर दुर्गा प्रसाई पछि किन छौँ? दुर्गा प्रसाई सही हो, देउता भगवान हो दुर्गा प्रसाई।
प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भन्दाखेरि त्यो सबै गलत हो, त्यस्ता मान्छेहरूलाई छोडिन्न, थुन्नै पर्छ भन्नुभयो।
होइन नाइ नाइ, त्यो गलत हो।
तपाईँले सुन्नु भएन उता?
होइन होइन, ओली होइन
के भन्ने त केपी ओलीले त्यस्तो भन्नुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन।
अनि यस सुन्नु न, अस्ति 1 घन्टा लाग्छ गएर आफै गएर हेर्दा पनि हुन्छ को हो त्यसको मालिक पनि भन्नुभयो।
अहिले के दुर्गा प्रसाईलाई अस्पतालमा दबाई गर्न पनि नदिएर राख्नु, दबाई गर्न पाइन्न, कहाँको नियम छ, कुन कानुनमा छ? दबाई गर्न हस्पिटलमा पाइन्न। अहिले दबाई गर्न नदिएर राखिरहेछ, यो दिएन।
ए दबाई गर्न पनि दिएन र
यो मिडिया मार्फत नेपाल राज्यभरि तपाईँहरू पत्रकारहरूले यो
होइन, जनताहरू त के पनि भन्छन् भन्दाखेरि त्यहाँ हिरासतमा जाने बित्तिकै बिरामी हुने, हिरासतमा जाने बित्तिकै अस्पताल बसिहाल्ने,
जनता होइन, ऊ त क्यान्सरको बिमारी, उसको जिन्दगी कति बेला थाहा छैन।
बिमारी भए त हस्पिटलमा लाने।
ऊ गरिबको लागि, हामी भुइँ मान्छेको लागि हो केपी ओली, हाम्रो भगवान हो केपी ओली।
केपी ओली भगवान् हो,
सरी, दुर्गा प्रसाई हाम्रो भगवान।
म त 7 महिना पुगेर 8 महिना लाग्यो।
माइती घरमै बसोबास छ।
माइती घरमै मैले बसेको छु। एक दिन दुई दिन मैले बिदा लिएर जान्छु।
ए यहाँदेखि बिदा लिएर कोसँग बिदा लिनुहुन्छ नि?
बिदा लिएर यहाँ प्रशासनसित बिदा लिन्छु।
हजुर।
अनि कागज लेखेर म यो दिन हुन्न भनेर मैले बिदा लिएर हिँड्ने गरेको छु। एक दिन दुई दिन छोड्नु पर्दा।
ए जस्तै तपाईँ यहाँ आउनु भएको छ, के को लागि आउनुहुन्छ तपाईँ खास गरिकन माइती घरमा?
यो म आएको यो राष्ट्रको, यो हिन्दू धर्मको, जनताको यो धेरै न दमन भएर म यहाँ चाहिँ बाध्यताले चाहिँ यो जनताहरू रुवा देखेर, यो पृथ्वी धरती आमा रुवाको देखेर अनि मैले घर व्यवहार सबै छोडेर म यहाँ आएर बसेको 8 महिना भयो।
के को लागि आउनुभयो खास गरिकन? रुनु त रुनु भयो होला, खास तपाईँलाई चाहिएको के हो? रोएर मात्रै भयो कि के छ के खास गरिकन?
अब यो म भन्छु कि यो सरकारको मात्रै मैले कुरा गर्छु। यो जनतालाई जहिले पनि आश्वासन दिने, चुनाव आयो कि म यस्तो पहिलाचोटि केपी ओलीले चार कोठाको घर बनाइदिन्छु, 2-3 बिघा जग्गा दिन्छु, ग्यासहरू सबै दिन्छु भनेर जनताले भोट दिए। तर दुई तिहाई बहुमतले पारित त बनायो नि। त्यो पनि केपी ओलीले नसकेर बोल्न जानेको काम गर्न नजाने यो काङ्ग्रेसले, एमाले, माओवादीले बोलीले मात्रै देश खाएको छ।
तर काम गर्न नजाने, काम गर्न जाने भए गर्दैन थियो भनेपछि 3 वर्षमा घोडा टेक्यो। अनि जहिले पनि चुनाव चुनाव भने 79 चुनाव आयो, हामी त चुनाव आयो के के नै हुन्छ चुनाव भन्दा भन्दै चुनाव आयो त हात्ती आयो हात्ती आयो फुस्सा बनाइदियो, पैसा खुवाएर उही केपी ओली जित्ने, प्रचण्ड जित्ने, देउपा जित्ने, पैसाका बिटाका बिटा खुवाएर यो सधैँ यो पैसामा चल्ने देश हो। अब यो
अब पैसा दिएको त जनतालाई होला नि त, जनताले विचार गर्नुपर्ने हो नि त त्यो कुरामा त, होइन?
जनताले विचार गर्दैनन्। अहिलेको जनतालाई अहिलेसम्म केपी ओलीले त 24 घन्टा जनतालाई पैसा दिएर किन्ने हो, पैसा दिएर गाउँ गाउँका चाहिँ एउटा नेता हुन्छ नि अलिकति योग्यता भएका, तिनलाई चाहिँ घ्वाप्प पैसा दिने, अनि त्यो गाउँ गाउँमा त्यो गाउँको चाहिँ नेताले चाहिँ प्रतिबन्ध लगाइदिएको छ। त्यो सोझा सिधा जनतालाई एक छाक मासु र भात खुवाउने, 1000-1500 पैसा दिने, हाम्रो पार्टी खबरदार है छोड्न हुँदैन, यो पार्टीमा लाग्नुपर्छ भनेर गाउँका जनताहरूलाई प्रतिबन्ध लगाइदिएका छन्। गाउँ गाउँका नेताले यो चाहिँ 77 जिल्लामा हेर्नुहोस्, यो कुरा म लेखेर दिन सक्छु, यो कुरा मैले प्रुफ भएर भनेको हो। तर यो चुनाव आउने 79मा चुनाव भयो, आज 2 वर्ष भइसक्यो, 2 वर्ष नि अब यो मङ्सिरमा त ठक्क 2 वर्ष पुगेर 1 महिना पनि भइसक्यो। अनि यो सधैँ यो के गर्छ त यो केपी ओलीले चाहिँ चुनाव आइसकेर 2 वर्ष हुँदा पनि काम गर्न नसक्ने जनतालाई चाहिँ खालि खालि उनीहरूको भाषण मात्रै, अनि यही गरेर जनता चाहिँ सडकमा बसिरहने, रोइरहने, ऊ चाहिँ पैसाको खेलबाडमा लाग्ने, अनि जनतालाई चाहिँ मन परेका जनतालाई पैसा दिने, झोलेहरू पाल्ने, अनि हत्या हिंसा बलात्कार गर्ने, अनि ठग्ने, सुन काट्न, ललिता निश्वास काट्न, यी कान्नको फाइल खोल्ने भन्ने, फाइल खोल्न मैले खोलेको भन्ने एउटा प्रचण्डले खोलेको, प्रचण्डले खोलेको फाइल होइन कि प्रचण्ड बाध्यता भएर जनताले थाहा पाएर त्यो फाइल खोलेको हो।
कुन फाइल?
त्यो फाइल भन्दा नि जुन भुटानीको र सुन काट्नको त्यो जनताले थाहा पाएर प्रचण्डलाई बाध्यतामा पारेर फाइल खोलेको। प्रचण्डले अलिकता जनताले नथाहा भए भए त्यो पनि छोपेर राख्थ्यो, फाइल खोल्दैन थियो। यिनीहरूले यति अन्याय गरेको छ भने जनतालाई सधैँ हामी काम गर्छौँ। अहिले 4 महिना भयो केपी ओलीले चाहिँ एक रातमा चाहिँ प्रधानमन्त्री बनेको, जनतासित सहमति लिनु पर्दैन, हामी जनता हो, जनताको सरकार बन्नु पर्यो। पार्टीको झोलेको चाहिँ प्रधानमन्त्री बनेर एक रातमा प्रधानमन्त्री बनेर आज 4 महिना हुँदा नि केही गर्न सकेन अरे, देश केही गर्न छैन अरे, लथालिङ्ग भएको छ अरे। 4 महिना आज मैले मिडिया सुनिरहेको छु आज बिहान ऋषि धमलासितको छलफलमा, 4 महिनामा के हुन्छ अरे, देश यस्तो लथालिङ्ग अरे, भत्ताभुङ्ग अरे, पैसा छैन अरे। के जनताले लथालिङ्ग बनाइदिएको हो, भत्ताभुङ्ग जनताले बनाइदिएको हो? यो केपी ओलीको जिप्रो तानेर अस्ति जुन उसको चाहिँ जुन केटाहरू ऊ सत्तामा बसेको छ, ऊ सडकमा जनता उतार्ने पनि उही पैसा दिएर किनेर 2 बजे 2:30 बजे म कालीमाटीमा चाहिँ मैले गाडी नपाएर हाम्रो स्थानीय गाडीलाई चाहिँ लोकललाई चाहिँ बन्द गरेर अनि 5वटा गाडी आएको उता पूर्वतिर आएर एउटा धादिङबाट नै आएको थियो, सब सिसा बन्द गरेर उनीहरूलाई चाहिँ मासु र भात अरे त्यो गाडीवाला फेरि अरे मासु र भात अनि पैसा।
ए मासु भात पनि दिएको थियो? तपाईँ जानुभयो कि नै त?
किन मेरो मान्छेले भनिसके त, किन म जानुपर्छ र, हामी त भनिसके पैसामा किनेर उसले मान्छे देखाउने रे।
ए तपाईँको मान्छेले भने।
यो केपी ओलीले मान्छे देखाएर राजनीति गर्ने कि जनताको काम गर्ने? जनताको काम गर्नु पर्यो नि, जनताको काम नगर्ने सरकारलाई, देश चलाउन नसक्नेलाई अब सत्तामा बस्न पाउँदैन। ती नीति नियम काहीँ केही छैन, एउटा विधि।
कसलाई पुगाउने त त्यो सत्तामा?
हजुर,
त्यो सत्तामा कसलाई पुगाउने, कसले गर्छ काम?
अब जनताले गर्छ। अब जनताले केपी ओलीले अब यो गणतन्त्र फालेर अब जनताले देश चलाउने, प्रधानमन्त्री जनताले नै चुन्ने, जनताले चुनेको प्रधानमन्त्री हुनु पर्यो।
जनता सबै जाने त्यहाँ।
अब मैले के भन्छु भने अब पर्सि 16 गतेको चुनाव छ, यो चुनाव जनता हो, दाजुभाइ दिदीबहिनी सबले सुन्नु होला, यो चुनाव बहिष्कार गर्नुपर्छ। अब जनताको सम्पत्ति कति खर्च हुन्छ, अब गणतन्त्र फाल्ने भएपछि त्यो चुनाव किन गर्ने? चुनाव फाल्नुपर्छ, त्यो चुनावलाई बहिष्कार गर्नुपर्छ। हामीले
यो जनताहरूले नै पठाएको होइन र यहाँ सिंहदरबारभित्र?
जनताहरूले पठाएको त ठुलो ठुलो पैसा खान्छ ठुलो नेताहरूले, अनि
अब फेरि पैसा खुवाएर फेरि गइहाल्छन् त तिनीहरू, के गर्ने,
1000-15मा बिक्ने जनतालाई बिगारिदिनुहुन्छ त, गाउँका नेताले पनि बिगारिरहेको छ नि त।
के गर्ने त? यस्तै छ त, देशै यस्तै छ, के गरेर हुन्छ?
देशै यस्तै छ भने चुप लाएर बस्ने। चुनाव बहिष्कार गर्नुपर्छ, स्थानीय चुनाव पर्सि 16 गतेको। अनि केपी ओलीले बाहिर जुन चाइना जाने भनिरहेछ त्यो केपी ओलीलाई बन्द गर्नुपर्छ, एयरपोर्टमा गएर जनताले हेर्नुपर्छ। अब कुनै हालतमा केपी ओलीलाई केही पनि गर्न दिने होइन, हामी जनताले प्रतिबन्ध लाएर देश हामी चलाउने, अब हामी चलाउने।
तपाईँ कहिलेदेखि हुनुहुन्छ यहाँ माइती घरमा? कहिले अस्ति देख्नु भएन यहाँ एकचोटि अलि तल जानु भन्दाखेरि त यहाँनिर भडाभड कस्तो भएको थियो, यिनीहरू कोटै गयो भने त के गर्ला त?
8 महिना भयो बसेको, आज सरकारीको पैसा ए गर्न पाउँछ। आज हामी जनता मारेर सरकारीले चाहिँ पैसा खाएर त्यही केपी ओलीको काङ्ग्रेसको, माओवादीको, यो तिनै पार्टीले खाएको छ। आज
अर्को कुरा, राजसभाका सभापति रवि लामिछाने चिन्नुहुन्छ?
रवि लामिछानेलाई मलाई अगाडि नल्याउनुहोस् त।
अनि चिन्नुहुन्छ कि नै?
उसले जसले कालो खाछ उसले ऊ खाछ, अङ्गार खाछ, उसले कालो आउँछ। त्यसमा रवि लामिछानेलाई यहाँ जोड्न नल्याउनुहोस्। भोलि
ए रवि लामिछाने सहकारी ठगीमा जोडिएकै छैन त?
अदालतमा परिसकेको रवि लामिछानेलाई हामीले त्यहाँ केही पनि गर्ने होइन। भोलि सफाइ दिन्छ, अदालतले दिन्छ, कानुनमा हाल्छ, अदालतले गर्छ। मैले त रवि लामिछानेको बारेमा चाहिँ पहरामा चाहिँ जति जनताहरूले आक्रमण गरेको थिए बाहिरबाट चाहिँ, मैले जनता हो पहरामा बसेर रवि लामिछानेको आन्दोलन नगर, रवि लामिछाने कानुनमा गइसकेको छ, यहाँ माइती घरमा आऊ, माइती घर आएर यो सङ्घीय गणतन्त्र खारिज गर्नुपर्छ, यहाँ आउन, यहाँ आउने, त्यहाँ किन गर्ने? कानुनले अदालतले मान्नु पर्दैन, अदालतले लगाएको नियम कानुनमा त बस्नु पर्यो नि, कसैले पनि फाल्न पाउँदैन भने अब रविको कुरा आवाज नउठाउनुहोस् कसैले नि।
अदालत कानुनभित्र नि यिनीहरूकै मान्छे, यिनीहरूले गोजीबाट मान्छेको नाम लेखेर
अब त घोक्र्याई घोक्र्याई निकाल्ने हो, घोक्र्याई घोक्र्याई जनताको सम्पत्ति खाएर सर्वोच्च यो जुन गाउँ न्यायपालिका, जुन न्यायपालिका वार्ड सिडिओ कार्यालय कुनै चोखो छैन, बज्याहरू भाते चोरहरू जम्मै जनताको पैसा खाएर यिनले ठुलो मान्छे भएर आज हाम्रो गणतन्त्र कसले फाल्न सक्छ र? 17,000 मान्छे मारेर ल्याएको गणतन्त्र के 17,000 मान्छे मारेपछि जनतालाई चाहिएको व्यवस्था चाहियो चाहिएन? चाहिन्थ्यो चाहिँदैन? ल जवाफ गर्नुहोस् मलाई। आज जनताहरू मारेर अनि उनीहरू मात्रै राजनीति गर्ने अनि राजकाज गरेर जनतालाई रुवाएर आज सरकारीको पैसा खाएर चाहिँ अधिराज्यभरिको सरकारीको एउटा सरकारीको पैसा यो राज्यले दियो भने अधिराज्यभरिको सरकारी पैसा सरकारले दिनुपर्छ। के एउटा दुईवटा सरकारले दिएर सुख पाउँछ? अधिराज्यभरिको सरकारले दिनुपर्छ। आज सरकारीको पैसा आएर हामीलाई प्रतिबन्ध किन लायो? पुलिसले किन लायो? केपी ओलीले पठायो हो नि त, लाठीचार्ज गर, तिनीहरूको खुट्टा भाँच्दे, टाउको फुटाइदिए, अनि आउनु नदे, बाटो रोक्दे भनेर केपी ओलीले लायो नि। केपी ओलीको जसरी जनताले गरेको छ त्यसै गरी अब जनताले गर्छ। बालकोटको घर पनि फुटाउँछ अब केपी ओलीको, अब छोड्नेवाला छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? 5 मिनट 2 मिनट लिएर पुरै भन्नु।
केपी ओलीलाई मैले के भन्छु, सरकार तिमीले देश चलाउन जानेनौ, तिमी 2 नम्बर गरेर देश चलाएछौ, झोलेसित लागेछौ, अब देश सत्ता छोड, तिमीले काम गर्न नजानेपछि सत्तामा बस्न पाउँदैन, कसैले पनि पाउँदैन। भोलि हामीले देश चलाउँछौँ भनेर गयो भने पनि हामीले काम गर्न जानेन भने हामीले आफैले छोड्नुपर्छ, कसैले छोड सरकार सत्ता भन्न पाउँदैन, आफैले छोड्नुपर्छ। अब केपी ओलीले सत्ता छोड्नुपर्छ। जनतासित लड्ने सरकार, त्यो सरकार राम्रो कि जनता काम गर्ने सरकार राम्रो? यसको जवाब गर्नुहोस् त तपाईँले। जनता काम गर्ने सरकार राम्रो कि जनतासित लड्ने सरकार राम्रो? आज सोझा सिधा जनतालाई पेलेर मासु भात एक छाक खुवाएर आज जनता सत्तामा सडकमा उतार्ने किन उतार्छ?
अनि सोझा सादा जनता जुन मासुमा बिके नि, ती त जनतै मूर्ख होइन नि त।
खाना पाएन, घरमा छैन, दुःख पाइरहेछ, देश रोइरहेछ, खान नपाएपछि खान त पाउँछ एक छाक त, म पनि जान्छु भोक लाएर मर्न आँटेपछि त गइहाल्छु नि, जानु नि तपाईँ।
मान्छेहरू एक चाकको लागि देशलाई उसमा पारिदिए।
अब जनताले बुझ्न सके भएदेखि आज त्यो हुँदैन थियो। एक छाके जनतालाई भात खुवाएर मासु र भातले गर्थे हाम्रो देश बिग्रिरहेछ। अब केपी ओलीले सत्ता छोड्नुपर्छ, हामी राजा स्थापना गर्छौँ। हिजो राजाले कसरी छोडेको थियो? ढुङ्गा मुढा गरेको थियो, बन्दुक पड्काएको थियो, त्यत्रो नारायणहिटी दरबार छोड भन्दाखेरि राजाले सरक्क छोडेर गयो हो नि।
ए ओलीलाई हटाएर राजा राख्नु पर्यो।
अब त्यही हुनुपर्छ, राजा त ल्याउनु परेन। तपाईँलाई यो 200 राजा 1000 राजाले यो
कतिलाई दर्शन गर्ने, एउटैलाई गर्ने।
ठुट्टे राजाले के गरेको छ
हामीले चाहिएको छैन भने होइन कि हामी जनताको प्रश्न राखिरहेको हो यहाँ।
भने अब यो खारिज गर्नुपर्छ। सुन्नुहोस्, मैले के भन्छु, मेरो एउटा आवाज मैले के सरकारमाथि दिन्छु भने, सरकार यो सडकमा जनता आएको तिमीले किन देखेनौ? आज 20 महिना भयो यो सत्ता फाल्ने भएर सडकमा जनता निक्लेको। जनतालाई चाहिएको व्यवस्था हामीले लागू गर्छौँ, हामीले तयार गरिसकेको छौँ। सत्ता छोड्नुहोस्। अब काम गर्न नजानेको बोल्न जानेको, यी यो तीन पार्टीहरूले बोलीले देश खाएको तर काम गर्न जानेको होइन। यसलाई काम गर्न जाने भए यत्रो जनताले सरापेर बजिया अरे लाताले दिन्छु रे देश चलाउने सरकारलाई जनताले हाम्रो इज्जत गएको छ। अन्तर्राष्ट्रले के भनेको छ? तिम्रो देशको सरकारलाई जनताले कसरी भनेको छ? यस्तो यस्तो कुरा इज्जत हुनु पर्दैन। इज्जत नभएको सरकार सत्तामा बस्न पाउँदैन। अब हाम्रो इज्जत गइरहेछ, उसको इज्जत गएको छैन। ऊ दलाल सरकार हो, ऊ बिचौलियासित लाग्ने सरकार हो। अब उसले यो चाहिँ हामीलाई दमन गरेको छ हामी जनतालाई। अब उसले चाहिँ सत्ता छोड्नुपर्छ। सत्ता हामी जिम्मा लिन्छौँ। हामीले चलाउन सकेनौँ भने रेकर्ड गरेर राख्नुहोस्। हामी त जुन काम गलत भयो भनेर जनताले चाहिँ शब्द उठाउँछौँ, हामी सडक्क छोड्छौँ, जो आउँछ सक्ने त्यसैले चलाउँछ हामी त्यो। तर त्यो हुन दिँदैनौँ।
अब केपीले सत्ता छोड्नुपर्छ। अब जनताले हातपात गर्न र समातेर कठालो समातेर तान्न नपरोस्। केपीज्यू, तपाईँले को बोलीले खाएको, तर त्यो तपाईँ जादुको छडी हुनुहुन्छ, जनतालाई जादुको छडी नदेखाउनुहोस्। तपाईँले सत्ता छोड्नुपर्छ। अब जनताले मान्दैनन्। जनतालाई सहकारी पैसा तपाईँले घरमा बसे, जनता घरमा बस, तिम्रो पैसा म उठाइदिन्छु भनेर भन्नु पर्थ्यो। आज जनताले चाहिँ सडकमा आउँदाखेरि पुलिसलाई लाठीचार्ज गर्न लाउने यो दलाल सरकार, यो 2 नम्बरको सरकारले हाम्रा छोराछोरी बिगारेको छ, धर्म नष्ट गरेको छ। यो सत्तामा भने सरकारले त धर्म कर्म बनाएर देश बनाउने, जनतालाई राम्रो सुशासन दिने त्यस्तो पो सरकार हुन्छ त। यस्तो चोर सरकारले अनि मेरो छोराछोरी भोलि चोर्न जाने, 2 नम्बर गर्ने, बलात्कार गर्ने, यसले सिकार होइन। अब यो कुरो यो सरकार छोड्नुपर्छ। अब म यति भन्दैमा
जस्तै अब तपाईँले के भन्नुभएको छ भने सरकार हामीले चलाउँछु भन्नुभएको छ, तपाईँ के हुने गृह मन्त्रालय?
मलाई केही चाहिँदैन जनता र देशको लागि।
गृहमन्त्री
अब अहिलेको युवाहरू अगाडि बढ, तपाईँहरूलाई डिजाइन प्रधानमन्त्री कसरी हुनुपर्छ, देश कसरी चलाउनुपर्छ, सबै मैले डिजाइन बनाएर म आएको हो।
डिजाइन छ तपाईँसँग?
18 वर्षदेखिको डिजाइन छ मसँग छ।
डिजाइन छ।
भोलि देख्नु होला यही माइती घरमा चाहिँ तपाईँले चाहिँ सार्वजनिक गरेपछि अनि तपाईँहरू अगाडि बढ्नुपर्छ। युवाले चलाउने देश हो, तर युवाले पनि फटाइ गर्यो भने ऊ पनि फेरि आलु खान्छ है। म यति भन्दैमा धन्यवाद।
धन्यवाद।